आदरणीय पूजनीय बुवा स्वर्गीय शिवराज शर्मा आफ्नो भारतीय सैनिक जीवनलाई तिलाञ्जली दिएर यो ठाउँमा शिक्षाको ज्योति छर्ने उद्देश्यले जुन यो विद्यालय स्थापना भएर आज यो आफ्नो 58औं वार्षिकोत्सव कार्यक्रम यो भव्य रूपमा मनाइरहेको छ। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि आनीखोला गाउँपालिकाका हामी न्यायप्रेमी जनसमुदायको अभिभावक, त्यसैगरी विशिष्ट अतिथि आनीखोला गाउँपालिका वार्ड नम्बर 1 का अभिभावक आदरणीय अध्यक्षज्यू, विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व प्रज्यूहरू, राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू, यहाँका जनप्रतिनिधिहरू, आमा समूहहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, चन्दादाता र यो विद्यालयका प्रिय शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई हामी संस्थापकको तर्फबाट, परिवारको तर्फबाट यहाँहरूलाई सबैलाई यो भव्य कार्यक्रममा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ र खुसी व्यक्त गर्न चाहन्छौँ। विद्यालय 2024 सालमा स्थापना भयो। 2025 सालमा मेरो जन्म भएको थियो। एक वर्ष जेठो यो विद्यालय, मभन्दा एक वर्ष जेठो यो विद्यालय आज शिशु कक्षाबाट माध्यमिक तहसम्म पुगेको छ। यो बीचमा विभिन्न व्यक्तित्वहरू जस्तो विद्यालयलाई स्थापना गर्न जो जसले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, स्थापनाका निम्ति स्थापना गर्ने व्यक्तित्वहरू, स्वर्गीय व्यक्तित्वहरू आदरणीय बुवा शिवराज शर्मा र विद्यालय स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने स्वर्गीय व्यक्तित्वहरू जितबहादुर गुरुङ, देवप्रसाद गुरुङ, क्याप्टेन श्रीप्रसाद गुरुङ, मिनप्रसाद गुरुङ, थुप्रै व्यक्तित्वहरू, चतुराखर ढकाल, स्वर्गीय कुष्माखर अधिकारी लगायतका विभिन्न व्यक्तित्वहरू, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँ अघि नै स्वागत मन्तव्यमा हाम्रो लामिछाने सरले इङ्ग्लिसमा भन्नुभयो कि यहाँहरू कतिले बुझ्नुभयो पनि, कतिले बुझ्नु भएन होला। र विद्यार्थीको स्वागत मन्तव्य पनि त्यस्तै थियो। उहाँले भन्नुभएको थियो, जनहित, our commitment is quality education. जनहितले उद्देश्य राखेको छ कि गुणस्तरीय शिक्षा। हामीले यहाँ देख्यौँ विद्यार्थी भाइ बहिनीहरूको प्रगति, विद्यालयका प्रहसरले सुनाउनु भयो विद्यालयको प्रगति विवरण, शैक्षिक विवरण। यो हेर्दाखेरि वास्तवमा आजका निजी विद्यालयहरूमा हामीले थुप्रो लगानी गरेर हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीहरूलाई अध्यापन गराउँछौँ, तर त्यो थुप्रो लगानी गरेको निजी विद्यालयहरूभन्दा हाम्रो यो विद्यालय निःशुल्क रूपमा अध्यापन गराइरहेको यो विद्यालयको शैक्षिक गुणस्तर हेर्दा वास्तवमा त्योभन्दा कमी छैन। त्यसर्थ मैले यहाँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने आजको यो सन्देश पनि यही हो, हाम्रो सर र विद्यार्थी भाइ बहिनीहरूले भनेको कुरा पनि त्यही हो, उहाँहरूको अपिल पनि त्यही हो कि हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू निजी विद्यालयमा थुप्रो खर्च गरेर ऋण धन गरेर पढाउनु पर्दैन कि हाम्रै यही जनहितमा हामीले पढायौँ भने पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राम्रो खालको उच्च शिक्षा, राम्रो खालको गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दछन्, गरिरहेका छन् भन्ने कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरूका विगतका शैक्षिक प्रगतिले देखाइरहेको छ। उहाँहरू शैक्षिक कुरामा मात्र होइन, अन्यत्र अतिरिक्त क्रियाकलापमा पनि हाम्रो जनहित अगाडि छ भन्ने कुरा विगतमा भर्खरै भइरहेका जिल्ला स्तरीय कार्यक्रमहरूमा, जस्तो पञ्चेबाजामा जनहितले दोस्रो द्वितीय श्रेणी जिल्लाभरिमै प्राप्त गर्न सक्यो भने यस्ता स्याङ्जा जिल्लामा अरू विद्यालयहरू पनि छन्, निजी विद्यालयहरू पनि छन्, तर उनीहरूलाई माफ गरेर हाम्रो विद्यालय यसरी अगाडि आइरहेको छ। त्यसैले म यहाँहरू आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने अब हामी सबैले जनहितलाई माया गरौँ। हाम्रा भाइ, हाम्रा बाल बालिकाहरूलाई महँगो शिक्षा होइन कि यही ठाउँमा, यहीँको जनहितमा हामीले भर्ना गरेर यहीँबाट शिक्षा दिलाउन सक्यौँ भने राम्रो खालको शिक्षा यहीँ पाइन्छ। त्यसो हुँदा बाहिर लाने होइन। अब विद्यार्थी भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू जो बाहिर छन्, तिनलाई पनि यहीँ ल्याएर हाम्रो यहीँ जनहितमा शिक्षा दिनको निम्ति प्रेरित गर्नुपर्छ। म त्यो गर्नको निम्ति पनि अनुरोध गर्छु, किनभने हामीले यहाँ अघि नै थाहा पायौँ, यहाँ हाम्रो कम्प्युटर सम्बन्धी पढाइ हुन्छ, यहाँ विभिन्न साङ्गीतिक शिक्षाहरू दिइन्छ, अन्य क्रियाकलापहरू यहाँ सिकाइने हुँदाखेरि प्राइभेट निजी विद्यालयमा र अनि अरू विद्यालयहरूमा दिइने शिक्षाभन्दा जनहित कम छैन। त्यसैले हामीले बाहिर लानु पर्दैन हाम्रा नानी बाबुहरूलाई। त्यसैले यहाँहरूले अबका दिनहरूमा आफ्ना बाबु नानीहरूलाई जनहितमा भर्ना गरेर राम्रो शिक्षा दिनको निम्ति हामी लागौँ। र अघि सरहरूले भनेको कुरा पनि त्यही हो, जब जति धेरै तपाईँहरू विद्यालयमा आएर आफ्ना बाबु नानीहरूको बारेमा गुनासो गर्नुहुन्छ, चासो राख्नुहुन्छ, त्यति नै हाम्रा बाबु नानीहरू शिक्षाप्रति उत्प्रेरित हुन्छन् र राम्रो शिक्षा लिन सक्दछन् भन्ने कुरा उहाँहरूको त्यो भनाइले पनि पुष्टि गर्दछ। र यो विद्यालय आज उच्च के अरे माध्यमिक विद्यालय भएको छ, नयाँ नयाँ भवनहरू बनेका छन्। म आदरणीय देवेन्द्र सरलाई यहाँ देखिरहेको छु। देवेन्द्र सरको उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि यहाँ थुप्रै कामहरू भएका छन्। अब भावी दिनहरूमा पनि तपाईँ हाम्रो सबैको साथ सहयोगबाट यो विद्यालयको अझ उन्नति प्रगति हुँदै जानेछ। हामी परिवारको तर्फबाट पनि हामीले सक्दो सहयोग यो विद्यालयको निम्ति निरन्तर जारी राख्नेछौँ र यिनै कुराहरू राख्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रा विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सम्पूर्णमा फेरि पनि यो 58औं वार्षिकोत्सव समारोहको उपलक्ष्यमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय जनहित, जय पञ्चमूल, जय शिक्षा। धन्यवाद। र म यसै सन्दर्भमा स्वर्गीय पिताजीको यो हातले बनाएको यो तस्बिर छ। यो तस्बिर हस्तान्तरण गर्नको निम्ति मेरो भाइ प्रहरी नायब निरीक्षक दिलप्रसाद अधिकारीलाई अनुरोध गर्छु र यो ग्रहण गरिदिनुको निम्ति म यसै विद्यालयका नवराज सरलाई म अनुरोध गर्दछु। हेड सर बाहिर जानुभएको रहेछ। अध्यक्ष सरले यसलाई चाहिँ ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्दछु। र आगामी दिनमा म के अनुरोध गर्न चाहन्छु भने यो तस्बिरलाई कमसेकम यस्ता अवसरहरूमा यहाँहरूले सम्झिदिनु होला। कम्तीमा पनि अभिधा एउटा मालाले यहाँहरूले चाहिँ यो तस्बिरमा सम्झना गराइदिनु भयो भने हामी आभारी हुने थियौँ र त्यो अपेक्षा पनि राख्दछौँ। नमस्कार, अभिवादन।